प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। हामी अब 2 मिनटमा हाम्रो यो अन्तर्क्रिया र नीति निर्माण तहको उपल्लो नेतृत्वमा रहनुभएका उच्च नेताहरूको बीआरआई सम्बन्धी धारणा बुझ्न उपस्थित भएका छौँ। आजको यस अन्तर्क्रियामा रे टेलिभिजन साप्ताहिकले मिडिया पार्टनरको भूमिका निर्वाह गरिरहेका छन्। यस अन्तर्क्रियालाई रे टेलिभिजन एचडीले प्रत्यक्ष प्रसारण गरिरहेको। Chang Xianfeng, First Secretary of Chinese Embassy Nepal, to come on the dais and फेरि पनि उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्नेछौँ। त्यसै सीपी मैनालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सायद उहाँ पनि बाटोमै अध्यक्ष तथा पूर्व सांसद जगन्नाथ खतिवडाज्यूलाई आसन ग्रहणका लागि स्टेजमा निम्त्याउँछु। आसन ग्रहणकै क्रममा पनि नजिकै हुनुहुन्छ, हामी आशा गरौँ अनुरोध गर्दछौँ। खास गरी यस्ता स्थानमा गरी मिडिया पार्टनरको रूपमा रहेको पत्रकला साप्ताहिकका, त्यस्तै गरेर नेपाल चीन मैत्री युवा सङ्घका पदाधिकारी, बुद्धिजीवी लगायत सम्पूर्णलाई यथास्थानमा आएको क्यापिटल एफएमका प्रबन्ध निर्देशक सुशील राउतलाई पनि, ज्यूलाई पनि म अतिथि आसनका लागि अगाडि निम्त्याउँछु। सम्भवतः मन्तव्यबाट कार्यक्रम अगाडि बढाउँछौँ। कार्यक्रममा उपस्थित समस्त महानुभावहरूलाई देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दीपक देवकोटा। कार्यक्रमको शुभारम्भ भइसकेको छ। धेरै धेरै धन्यवाद।
प्रथम सचिवज्यू, नेपाल चीनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आयोजक साथीहरू, पत्रकार मित्रहरू एवं सम्पूर्ण महानुभावहरू। नेपालको असल छिमेकी देश जनवादी गणतन्त्र चीन स्थापना भएको 75औं वार्षिक उत्सवको सुखद अवसरमा राष्ट्रपति सी जिनपिङ, चीन सरकार तथा चिनिया जनताको निरन्तर प्रगतिको कामना गर्दै आगामी दिनमा नेपाल र चीन बीचको सम्बन्ध अझ प्रगाढ र मजबुत हुने विश्वास मैले लिएको छु। सर्वप्रथम नयाँ चीन स्थापनाको 75औं वार्षिक उत्सवको सन्दर्भमा आयोजित बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा निम्तो गरेर मलाई विचार राख्ने अवसर दिनुभएकोमा आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ अन्तर्क्रिया कार्यक्रमको विषयमा प्रवेश गर्नु अघि नेपाल चीन द्विपक्षीय सम्बन्धका बारेमा थोरै चर्चा गर्न चाहन्छु। नेपाल र चीनको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, आर्थिक, कूटनैतिक तथा राजनैतिक दृष्टिकोणबाट निकै पुरानो, प्रगाढ र सुदृढ रहेको छ। हिमाल, पहाड र नदीहरूले परापूर्वकालदेखि नै हामी दुई देशलाई मित्रता र भ्रातृत्वको कोमल बन्धनमा बाँधेका छन्। दुई देशका सरकारबीच कूटनैतिक तथा राजनीतिक सम्बन्ध स्थापित हुनु पूर्व नै जनस्तरमा हजारौँ वर्षदेखि सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक सम्बन्ध जोडिँदै आएको छ। भिक्षु मञ्जुश्रीदेखि लुम्बिनीको भ्रमण गर्ने चिनिया यात्री फास्यान र स्वानचाङ हुँदै चीन भ्रमण गरेका नेपाली विद्वान बुद्ध भद्रसम्मले परापूर्वकालमै दुई देशबीचको सम्बन्ध विस्तारमा विशेष भूमिका खेलेको पाइन्छ। त्यसै गरी 7औं शताब्दीतिर नेपाली राजकुमारी भृकुटीको तिब्बतका राजा स्रञ्चङ गप्पोसँग भएको वैवाहिक सम्बन्धले दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको थियो भने नेपालमा राष्ट्रिय विभूति कलाकार अरनिकोले 12औं शताब्दीमा चीनको राजधानी पेकिङ लगायतका क्षेत्रहरूमा निर्माण गरेका विशाल श्वेत चैत्यहरूले दुई देशबीचको सम्बन्धलाई सांस्कृतिक रूपमा समेत जोडेको छ। यी तथ्यहरूले पनि प्राचीन कालदेखि नै दुई देशबीचको घनिष्ठ सम्बन्धलाई उजागर गरेका छन्। राजनैतिक रूपमा दुई देशबीच सन् 1955मा कूटनैतिक सम्बन्ध स्थापना भए पश्चात नेपालले एक चीनप्रतिको प्रतिबद्धतालाई मन, वचन र कर्मले पुरा गर्दै आएको छ र अहिले पनि एक चीन सिद्धान्तप्रति नेपाल प्रतिबद्ध छ। जनताको ठूलो त्याग र बलिदानबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र नयाँ संविधान निर्माण भए पश्चात दुई देशबीच उच्च तहमा भ्रमण, पारस्परिक सहयोग र सहकार्य तीव्र रूपमा वृद्धि भएको छ। दुवै देशबाट राष्ट्रपतिकै तहबाट औपचारिक भ्रमण हुनु, शीर्ष नेता, सांसद र राजनैतिक तहकामा भ्रमणहरूको आदान प्रदानले दुवै देशका सरकार सरकार बीचको बलियो सम्बन्ध विस्तार गर्न मद्दत पुर्याएको छ भने विभिन्न मैत्री संस्था, व्यापारिक प्रतिष्ठान र सांस्कृतिक केन्द्रहरूको माध्यमबाट जनस्तरमा पनि सम्बन्ध झाँगिँदै गएको मैले महसुस गरेको छु। एक असल छिमेकीको नाताले चीनले नेपालको भौतिक पूर्वाधार विकासमा सक्दो सहयोग पुर्याउँदै आएको छ भने नेपालको शैक्षिक तथा पर्यटन क्षेत्रको विकासमा पनि चीनको सहयोग महत्त्वपूर्ण छ। नेपाल र चीनबीचको सम्बन्ध मित्रता, आपसी विश्वास र साझेदारीमा आधारित रहेको छ। दुई देशको विकास र समृद्धिको चाहना पूरा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। आउने वर्ष नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुरा हुँदैछ। 7 दशक लामो आधुनिक सम्बन्धको मूल्याङ्कन गर्दा नेपाल र चीनबीचको मित्रताले नयाँ अध्यायको ढोका खोलेको स्पष्ट हुन्छ। अहिलेको आधुनिक चीन निर्माणमा महामहिम राष्ट्रपति सी जिनपिङको कुशल र दूरदर्शी नेतृत्वको महत्त्वबारे बोलिरहन नपर्ला। चीनलाई आर्थिक समृद्धि गराउन र विश्व अर्थतन्त्रलाई नेतृत्व गर्न महामहिम राष्ट्रपति सफल हुनुभएको कुरा विश्व सामु प्रष्ट नै छ। बीआरआई चीनका महामहिम राष्ट्रपति सी जिनपिङको नेतृत्वमा सन् 1913मा सुरु भएको महत्त्वपूर्ण विश्वव्यापी परियोजना हो। यस परियोजनाले पूर्वाधार विकास, व्यापार विस्तार र अन्तर्देशीय सम्पर्क सञ्चालनलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। नेपाल र चीन दुवै देशले सन् 2017 मे 12मा बीआरआई ढाँचाभित्र द्विपक्षीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको तर्फबाट बीआरआई परियोजना समझदारीमा हस्ताक्षर गर्नुभएको थियो। सन् 2017को मे 14 र 15मा भएको पहिलो Belt and Roads Forum for International कोअपरेसनमा नेपाल सहभागी भएको थियो। त्यसै गरी सन् 2019मा भएको दोस्रो बीआरआई सम्मेलनमा तात्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुभएको थियो। सो सम्मेलनले संयुक्त राष्ट्रसङ्घको 2030सम्मको दिगो विकासको एजेन्डालाई पुनः समर्थन गरेको थियो। बेल्ट एन्ड रोड परियोजनामा नेपाल जोडिनुको मुख्य कारण नेपाली जनताको समृद्धिको चाहना र नेपालको विकास निर्माण पुरा हुन्छ भन्नु नै हो। दुई देशका नेताहरूबीच बेला बेलामा भएका महत्त्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्न बेल्ट एन्ड रोड परियोजना मार्फत उच्च गुणस्तरको निर्माणलाई अवसरका रूपमा लिन, आपसी सहयोगका बिन्दुहरू विस्तार गरी अझ फराकिलो बनाउन र सहयोगका नयाँ क्षेत्रहरू विकास गर्न हामी लालयित छौँ। चीनले नेपाललाई बीआरआई मार्फत महत्त्वपूर्ण साझेदारको रूपमा हेर्दै आएको मैले बुझेको छु। त्यसैले बीआरआईलाई नेपाली जनताको अधिकतम हितमा कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले गहिरो चिन्तन मनन गर्न जरुरी छ। पूर्वाधार विकास, कनेक्टिभिटी र आर्थिक सहयोग अभिवृद्धिमा बीआरआईले जोड दिएको हुनाले पनि हामीले यस परियोजनालाई नेपाली जनताको भाग्य र भविष्यसँग जोड्न सकिन्छ भन्ने विश्वास लिएका छौँ। नेपाल र चीन बीचको सम्बन्ध सदियौँ पुरानो रहेको साथै पारस्परिक सम्मान, समझदारी र सहयोगमा आधारित रहेको हुनाले पनि हामी चीनसँग मिलेर काम गर्न पाएकोमा खुसी छौँ। पछिल्ला वर्षहरूमा नेपाल र चीनबीच राजनैतिक तथा आर्थिक क्षेत्रमा मात्र नभई सांस्कृतिक, शैक्षिक, कृषि, स्वास्थ्य, पर्यटन लगायतका क्षेत्रमा पनि सम्बन्ध प्रगाढ हुँदै गएको छ। आउने दिनहरूमा बीआरआई मार्फत ऊर्जा, सडक, पुल, रेल सम्पर्क विस्तार लगायतका ठुला ठुला परियोजनामा नेपाल र चीनबीच साझेदारी हुने मैले विश्वास लिएको छु। दुई देशबीचको पारस्परिक सहयोगलाई दिगो बनाउन, जनता जनताबीचको सम्बन्धलाई सुदृढ बनाउनु पनि आजको आवश्यकता हो। अत बीआरआई परियोजना मार्फत नेपाल र चीनले महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने कुरामा आशावादी हुन सक्ने प्रशस्त सम्भावनाहरू रहेका छन्। नेपाल र चीनले बीआरआईबाट प्रशस्त लाभ लिन सक्छन्। यसका लागि दुवै पक्षबाट इमान्दारिता, निरन्तर प्रयास र समझदारी आवश्यक छ। विशेष गरी नेपालले पूर्वाधार विकासको क्षेत्रमा बीआरआई मार्फत सडक, रेलमार्ग, ऊर्जा र सञ्चार पूर्वाधारमा धेरै लगानी पाउन सक्छ। यसले नेपाललाई भौतिक पूर्वाधारमा गुणस्तरीय सुधार गर्न र व्यापारिक मार्गलाई थप सुलभ बनाउन मद्दत पुर्याउनेछ।
त्यस्तै चीनसँगको व्यापार र अन्तर्राष्ट्रिय बजारमा नेपालको पहुँच बढ्न सक्छ। चीनसँगको साझेदारीले नेपालका उत्पादनहरूलाई नयाँ बजारमा पुर्याउन र विशेष गरी कृषि, हाइड्रोपावर र हस्तकलाका सामानमा नेपालले फाइदा लिन सक्छ। बीआरआई अन्तर्गत नेपालमा प्रत्यक्ष विदेशी लगानी हुने र त्यसले रोजगार सिर्जनामा योगदान पुर्याउनका साथै औद्योगिक विकासलाई पनि गति दिनेछ। त्यसैगरी नेपाल र चीन बीचको सांस्कृतिक सम्पर्क सम्बन्धलाई थप विस्तार गर्न बीआरआईले मद्दत गर्ने मैले विश्वास लिएको छु। दुई देश बीचको पर्यटन, शिक्षा र सांस्कृतिक पक्षको आदान प्रदानलाई वृद्धि गर्न बीआरआईको महत्त्वपूर्ण भूमिका हुनेछ। बीआरआईले नेपाललाई पूर्वाधार विकास, व्यापारिक सम्भावनाको विस्तार र क्षेत्रीय सम्पर्कको अवसर प्रदान गर्ने मैले विश्वास लिएको छु। काम गर्दा अवश्य नै नयाँ नयाँ चुनौती आउँछन्, तर त्यसलाई आपसी समझदारी र छलफलबाट समाधान गर्न सकिन्छ। यस सन्दर्भमा यहाँ म के पनि स्मरण गर्न चाहन्छु भने नेपालमा संविधान सभाबाट जनताका प्रतिनिधि आफैले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माण बनाएको 9 वर्ष पुरा भएको छ। यसै सन्दर्भमा अहिले असोज 3 गते हामीले राष्ट्रिय दिवसका रूपमा संविधान दिवस मनायौँ। साथै केही दिन अघि मात्रै सङ्घीय संसदका दुवै सदनबाट नेपालको शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी कानुन टीआरसी सर्वसम्मत पारित भएको छ। संसारभरिबाट नै नेपालको शान्ति प्रक्रिया मौलिक ढङ्गबाट टुङ्ग्याउन हामी सफल भएकोमा हामीलाई बधाईसहित धन्यवाद पनि पाएका छौँ। अब हाम्रो अगाडि आर्थिक रूपले समृद्ध नेपाल निर्माण गर्ने र राजनैतिक स्थायित्व स्थापना गर्ने बाहेक अरू विकल्प छैन। यसमा चीन सरकारबाट विगतमा चाहिँ झनै सहयोग र समर्थन हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा यस महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरी प्रमुख अतिथिको रूपमा मेरा भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा फेरि पनि कार्यक्रम आयोजक संस्था नेपाल चीन मैत्री युवा सङ्घ, Federationship Forum for Nepalese Journalist र चाइना ग्लोबल टेलिभिजन नेटवर्कलाई नेपालीलाई धेरै धेरै धन्यवाद दिँदै मेरा आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय मित्रहरू सबैलाई नमस्कार। धेरै गहकिलो विषयमा छोटो समयमा केही कुरा राख्नुपर्नेछ। म सबभन्दा पहिले कमरेड माओ त्से तुङ, जसको उत्प्रेरणामा नेपालमा कम्युनिस्ट आन्दोलनको विकास भयो, हामीले सिक्यौँ, त्यही उत्प्रेरणामै म पनि कम्युनिस्ट आन्दोलनमा सहभागी भएँ, केटाकेटी उमेरदेखि लागेँ। उहाँलाई सम्झना श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो 75 वर्ष लामो चीनको विकासको, सङ्घर्षको, स्वाभिमानको, प्रगतिको जुन यात्रा छ, यो यात्रामा बधाई दिन चाहन्छु र यो यात्रा निरन्तर अगाडि बढिरहोस्, चीन सफल भइरहोस्, यो शुभकामना पनि दिन चाहन्छु। श्री हिरण्यलाल श्रेष्ठज्यूले बोलेपछि सम्भवतः हामीले धेरैले बोल्ने कुरा सकियो। बीआरआई परियोजना नेपालले हस्ताक्षर गर्यो, तर आफ्नो ढिलासुस्ती, आफ्नो योजनाविहीनता, आफ्नो गृहकार्यको अभावले यो पछाडि परिरहेको छ र कुनै नयाँ योजना साइन हुन सकेको छैन। बिग टिकट प्रोजेक्ट नेपालमा बन्न नसक्नुका पछाडि चीनभन्दा नेपालको सरकार बढी जिम्मेवार हुनुपर्ने, त्यो भएन भन्ने मेरो बुझाइ छ। यसका लागि आम नागरिकको चासो, नेपालको सरकारलाई दिनुपर्ने जति उपयुक्त दबाब कम भयो कि भन्ने मलाई लाग्छ। जहाँसम्म ऋणको भारमा नेपाल पर्छ भन्ने मानिसलाई डर छ, त्यो त नेपालले आफ्नो शर्त कसरी राख्न सक्छ, कसरी आफूलाई प्रस्तुत गर्छ, कस्तो शर्तमा म चिनिया ऋण लिन सक्छु बीआरआई अन्तर्गत भन्छ। आफ्नो शर्त राख्न नसक्ने कुनै देश छ भने उसको लागि केही भन्न सकिँदैन। तर मलाई लाग्छ नेपाल त्यो कुरामा सक्षम हुनुपर्छ, आफ्ना शर्तहरूमा परियोजनाहरू ल्याउनका निम्ति तयार हुनुपर्छ। आफ्नो आत्मसम्मानसहित शर्त राख्न नसक्ने देशले राष्ट्रिय स्वाभिमानको जगेर्ना गर्न पनि सक्दैन। यसकारण त्यो कुरासँग त्यति डराउनु पर्छ जस्तो मलाई लाग्दैन। कुन योजनामा कति प्रतिफल दिन सक्छ मैले कस्तो व्यापार गरिरहेको छु भन्ने कुरा देशले टुङ्गो गर्नुपर्ने विषय हो। यो कुरामा देशले कमी गरेको छ भन्ने म बुझ्छु। हामी कति हचुवाको भरमा काम गरिरहेका छौँ भने बीआरआई साइन गरिसके पश्चात 35वटा योजना छनौट गऱ्यौँ, अलि पछि 9वटा योजनामा झऱ्यौँ, 9वटा योजना पनि दुईटा अर्को कुनै छिमेकी मित्र राष्ट्रलाई जिम्मा लगायौँ। अहिले 7वटा प्रोजेक्ट छ, त्यो पनि काम गर्ने चरणमा पुग्दैन। अर्कालाई दोष लाएर त हुँदैन। यो हाम्रो अपरिपक्व काम गराइको तरिकाले सिर्जना गरेको समस्या हो। अर्कोतिर बीआरआई परियोजना नेपालमा ल्याउन होस् या अरू कुनै देशको पनि होस्, जब हामी गृह कार्य गर्नभन्दा बढी राजनीतिक निर्णयको आधारमा कुनै देशलाई परियोजनाहरू दिन थाल्छौँ, हामी यस्तै जन्जालमा पर्छौँ। मैले आजसम्म देख्दा देशका ठुल्ठुला परियोजनाहरू राजनीतिक निर्णयको आधारमा कुनै देशलाई मन्त्री परिषदले निर्णय गरेर जिम्मा लगाउँछ। यो भारतलाई, यो चीनलाई, यो अमेरिकालाई, फलानु फलानु। जब परियोजना जिम्मा लगाउन थाल्छ त्यहीभित्र अपरिपक्वता, अव्यवस्था, राजनीतिक अस्थिरताको चपेटा त्यसैमा पर्न थाल्छ। अहिले ठुला परियोजनाहरू सम्पन्न हुन नसक्नुका पछाडि देशले गरेका त्यस्ता राजनीतिक निर्णयहरू प्रमुख जिम्मेवार छन्, गृह कार्यको अभाव जिम्मेवार छ भनेर मैले अघि नै चर्चा गरिसकेको छु। अब हामी आफैले एकचोटि सम्झौँ, प्रत्येक देशले उसको राष्ट्रिय हितको विचार नगरिकन काहीँ लगानी गर्दैन। चीनले पनि आफ्नो राष्ट्रिय हितको रक्षा गर्न कोसिस गर्छ। मेरो देशसँगको उसको सम्बन्ध उसको राष्ट्रिय हितलाई अनुकूलन छ कि छैन भनेर उसले हेर्छ र मैले पनि त्यसरी हेर्नुपर्छ। सबै छिमेकीहरू, सबै मित्र राष्ट्रहरू जति छन् सबैले आफ्नो राष्ट्रिय हितको रक्षा नगर्ने गरी अरूको राष्ट्रिय हितको लागि मात्रै कसैले कुनै काम गर्दैन। आजको विश्वमा हामी सबैले आफ्नो राष्ट्रिय हितको रक्षा गर्नको निम्ति नै अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने हो, व्यापार गर्ने हो, कूटनीति गर्ने हो, कूटनीतिका विभिन्न आयामहरूमा काम गर्ने हो। यसकारण चीनले राष्ट्रिय हित हेऱ्यो, भारतले राष्ट्रिय हित हेऱ्यो, अमेरिकाले राष्ट्रिय हित हेऱ्यो भनेर हामीले चिन्ता गर्ने होइन। मैले मेरो देशको नागरिकले, मेरो प्रधानमन्त्रीले मेरो देशको राष्ट्रिय हित हेऱ्यो कि हेरेन भनेर सबभन्दा पहिले सोच्ने हो र प्रश्न त्यो ठाउँमा गर्ने हो। आज आफ्नो राष्ट्रिय हितलाई कतै कुनामा पन्साएर सत्ता स्वार्थको लागि राष्ट्रिय हितलाई तिलाञ्जली दिने काम राजनीतिक वृत्तबाट भयो भने अनेकौं खराब परियोजनाहरू जुनसुकै देशले पनि ल्याउन सक्छ, प्रयोग गर्न सक्छ, हामी अर्काको उपयोगको विषयवस्तु बन्न सक्छौँ। यसकारण यो राष्ट्रिय हितको रक्षा गर्ने विषय नेपाली आत्मसम्मान, नेपाली स्वाभिमान र नेपाली राष्ट्रियताको रक्षा गर्ने राजनीतिक नेतृत्वको दृढतासँग जोडिएको विषयको हुनाले अर्कालाई यसबारेमा दोष लगाइरहन पर्दैन। हामी आफै सबल र सक्षम हुनुपर्छ भन्ने विचार राख्दछु। जहाँसम्म हामीले बीआरआईले नेपाललाई के गर्छ भन्ने होइन, यसलाई स्वीकार गरेर हामीले दुई चारवटा प्रतिफलहरू प्राप्त गरेका छौँ। अघि नै हिरण्यलाल श्रेष्ठज्यूले भन्नुभए जस्तै हामीले व्यापार व्यवसायका वैकल्पिक बाटोहरू प्राप्त गरेका छौँ, बजारको विविधीकरण गर्नको निम्ति उपलब्धि प्राप्त गरेका छौँ र हाम्रो देशलाई हामीले भूपरिवेष्टित होइन, भूपरिवेष्टितताबाट माथि उठाएर संसारसँग समान ढङ्गले सम्बन्ध राख्न सक्ने, व्यापार गर्न सक्ने क्षमतामा विकास गरेका छौँ। यसो गर्दा हामीले परनिर्भरताको चापबाट आफ्नो देशलाई घटाएका छौँ। यो कुरालाई हामीले बढी महत्त्वका साथ हेर्नुपर्छ जस्तो लाग्छ। समय थोरै छ, म एउटा विषय मात्रै चर्चा गर्न चाहन्छु। बीआरआई नेपालमा सफल हुन्छ हुँदैन भन्ने विषय जति नेपाल सरकार, नेपाली राजनीतिज्ञको हातमा छ, त्योभन्दा बढी यसको सफलता या असफलताको मापन चाहिँ आजको भू राजनीतिक द्वन्द्वको चपेटाभित्र हामी आफ्नो कूटनीतिलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुराले महत्त्व राख्दछ। आज बीआरआईका विरोधीहरू नेपालभित्रै छन्। बीआरआईले राम्रो गर्दैन भनेर होइन, यो काहीँ न काहीँ राजनीतिक सैद्धान्तिक मान्यताका आधारमा बीआरआईलाई विरोध गर्नेहरू पनि छन्। यसकारण चीन एउटा असाध्यै ठुलो घेराबन्दीमा छ। मैले देख्दा नेपालमा बीआरआई या अन्य कुनै चिनिया परियोजनाहरू ल्याउनुका पछाडि बीआरआई मात्रै छैन, काहीँ साउथ चाइना सी जोडिएको होला, काहीँ मलक्का स्ट्रेट जोडिएको होला, काहीँ ताइवान स्ट्रेट जोडिएको होला। यसकारण यदि हामीले यसलाई विकास परियोजनाको रूपमा मात्रै बुझ्यौँ भने यसको हेर्ने दृष्टिकोण अर्कै बन्ला। तर यो अन्तर्राष्ट्रिय भूराजनीतिको, चीनलाई घेराबन्दी गर्ने विषयको, यो संसारमा भइरहेको एक ध्रुवीय विश्व व्यवस्थालाई बहुध्रुवीय बनाउँदाखेरिको टकरावको यो कुरासँग जोडेर हेऱ्यौँ भने हामीले सोच्ने धेरैवटा पाटाहरू हाम्रो अगाडि आउँछन् र त्यस्तो बेलामा हामी उभिने एक ध्रुवीय व्यवस्थामा होइन, बहुध्रुवीय व्यवस्थामा नै, आजको भइरहेको विश्व व्यवस्थालाई परिवर्तन गर्ने दिशामा नै हो। यसकारण यो विश्व व्यवस्था परिवर्तन गर्ने समयको टकरावलाई, यसको घर्षणलाई नेपालको कूटनीतिले कसरी सामना गर्न सक्छ, बीआरआईको सफलता त्यो कुरामा निर्भर हुन्छ। त्यो आफैमा हाम्रो लागि कहिले नराम्रो छैन। चीनले सम्भवतः 1960को दशकदेखि नेपाललाई सहयोग गर्न थाल्यो विभिन्न ठाउँमा। पछिल्लो समयमा 72को भूकम्प र त्यस पछाडिको कोभिडमा चीनले गरेको सहयोग साह्रै अतुलनीय, प्रशंसनीय छ। हामी सधैँभरि उसलाई प्रशंसा गर्छौँ र सधैँभरि उसको सहयोगको आशा पनि गर्छौँ र यो सहयोग बडो सम्मानजनक छ। नेपाललाई अतिक्रमण गर्ने प्रकारको छैन, हाम्रो आत्मसम्मानलाई चोइट्याउने प्रकारको छैन। हामी खुसी छौँ र यो खुसी हामी सबै देश छिमेकीहरूबाट पनि प्राप्त गर्न चाहन्छौँ, जसरी चीनसँग हामीले प्राप्त गरेका छौँ। यसकारण आजको भूराजनीतिक परिस्थितिलाई नेपालले बुझेर जसरी काम गर्न सक्छ, यसको सफलता त्योसँग जोडिएको छ। म फेरि पनि नेपाल सरकारलाई नै जोड गर्न चाहन्छु कि बीआरआई परियोजना नेपालको हितमा छ, हुन्छ, हुनुपर्छ र बनाउनुपर्छ। हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दु बनाएर न चीनवादी, न भारतवादी, न अमेरिकावादी, म बन्छु बिल्कुल नेपालवादी भनेर सोच्ने देशभक्त देशको सरकारले, प्रधानमन्त्रीले मात्रै यो काम गर्न सक्छ। तर दुःख लाग्छ, निशर्त एमसिसीलाई नेपालमा ल्याउन प्रयत्न गर्नेले बीआरआईलाई निशर्त आत्मसात गर्न सक्छ कि सक्दैन, प्रश्न त्यहाँनिर छ। यो निकै गम्भीर, सामान्य होइन, यो तर्क मात्रै होइन, यी दुईटा बिल्कुल पृथक कुरा हो। तर यो पृथक कुरालाई सँगसँगै आत्मसात गर्छु भनेर सोध्छ भने उसले ऊ काहीँ न काहीँ कूटनैतिक रूपमा फेल भइरहेको छ भन्ने देख्न सकिन्छ। यसैले यी सबै कुरा हुँदाहुँदै पनि चीनको नेपालप्रतिको सदाशय, सहयोगको भावना, उसको मैत्री असाध्यै प्रगाढ छ, प्रगाढ भइरहोस्, रहिरहोस् र हाम्रो एकता अमर रहोस्। यही धारणा राख्दै म बिदा हुन्छु। नमस्कार।
तपाईँहरू सबै र यी चिनिया तथा नेपाली मित्रहरूलाई अभिवादन छ। यो चीन, नयाँ चीन, जनवादी गणतन्त्र चीन स्थापनाको 75औं वार्षिक उत्सवको सन्दर्भ गाँसिएर भएको यो कार्यक्रममा सबभन्दा पहिले म चिनिया जनता र नेपाली जनतालाई यो सुखद अवसरमा बधाई तथा शुभकामना अभिव्यक्त गर्छु। अब आजको विषय चाहिँ बीआरआई को विषयलाई ल्याएछ, अवसर र चुनौती। यसैमा म कन्सन्ट्रेट गर्छु, छोटकरीमा राख्छु। सबभन्दा पहिले त बीआरआई विभिन्न पार्टीका सरकारहरू भएको बेला यसलाई सहमति जनाउँदै जनाउँदै आएको हो। त्यस मानेमा नेपालमा सबै दलको सहमति बीआरआईप्रति छ। त अहिलेको प्रधानमन्त्रीले नाकाबन्दी लगाएको बेला चीन गएर ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट पनि गर्नुभएको। भन्दाखेरि यो बीआरआई को महत्त्व के कुरामा छ भन्दाखेरि यो बीआरआईमा हामी जोइन गरेपछि नेपाललाई कसैले फेरि नाकाबन्दी गर्न सक्दैन। किन भन्दाखेरि वैकल्पिक समुद्र जाने बाटो हामी यसबाट पाउँछौँ। यसैले हाम्रो डिग्री अफ फ्रिडम बढाइदिएको यो प्रोजेक्टले।
र वैकल्पिक चाहिँ प्रावधान दिएको हुनाले बीआरआई भनेको नेपाललाई कतैतिर बाध्य भएर झल्किनु पर्ने होइन, सोझो उभिन सक्ने स्थितिमा पुर्याइदिने बीआरआई भएको हुनाले यो हामीले यसको सफल कार्यान्वयन गर्दै अगाडि बढ्नु आवश्यक छ। तर दुई तिनवटा भाष्य छ, यसैले चुनौती पनि छ, अवसर पनि छ। के छ त भन्दाखेरि सबभन्दा पहिले बीआरआई भनेको ऋणको धराप हो भन्ने भाष्य तयार गरेको छ यहाँ एक थरीले। म के भन्न चाहन्छु भन्दाखेरि ऋणको सबभन्दा अहिले बढी ऋण त एडिबी, वर्ल्ड ब्याङ्क, अमेरिका, बेलायत हरूकै छ। 80% ऋण वेस्ट र इन्डियाको छ। भन्दाखेरि अमेरिकाको ऋण, बेलायतको ऋण, एडिबीको लियो भने स्वर्ग पुग्ने, चाइनाको बीआरआईमा ऋण दियो भने नर्क पुग्ने हो र? यस्तो भाष्य तयार गरेको छ। यसैले म त के भन्न चाहन्छु भन्दाखेरि हाम्रो छिमेकी देश हो, अमेरिकासँग कम्पिटिसन गरिरहेको देश हो चिन भन्दाखेरि उसलाई हाम्रो हालत थाहा छ। यसैले म के भन्न चाहन्छु भन्दाखेरि अमेरिकासँग कम्पिटिसन गरेको देशले नेपालमा बीआरआई लागू गर्दाखेरि भर्सक ग्रान्टमा दियोस्, किनकि हामी अल्पविकसित देशमा छौँ अहिलेसम्म, भर्सक। तर एडिबी यो वर्ल्ड ब्याङ्कभन्दा नबढ्ने ब्याजमा ऋण सफ्ट लोनमा दिए पनि हुन्छ, यदि ऋणीमा दिनुपर्ने हो भने। यसैले अब के के कुरा हामीले भन्न पर्छ भन्दाखेरि लिस्ट डेभलप कन्ट्रीलाई नेपाल चाइनाले बुझोस् र चाहिँ नि यसलाई चाहिँ भर्सक ग्रान्टमा नभए सफ्ट लोनमा एकदम एडिबीहरूको नबढ्ने ब्याज नबढ्ने गरिकन दियोस्, यो चाहिँ म राख्न चाहन्छु। र ऋणको धराप पर्ने होइन चाइनाको उसले, किनकि अरू ठाउँको ऋण लिए जस्तै यो पनि लिन हुन्छ। अब अर्को त्यो भाष्य के तयार गरेको छ भन्दाखेरि बीआरआई भनेको चाहिँ यो पोखराको एयरपोर्टलाई दिएर चाइनाले भन्यो यो बीआरआई अन्तर्गत हो, नेपालमा त्यो बेला बीआरआई नै बनाएको छैन होइन भनेर भन्यो। तर मलाई के थाहा छ भन्दाखेरि बीआरआईको फन्डामेन्टल कुरा भनेको कनेक्टिभिटी हो। त्यो कनेक्टिभिटीभित्र हवाई connectivity, land connectivity, rail connectivity, transmission line जोड्ने कनेक्टिभिटी लिएर मल्टी डाइमेन्सनल चाहिँ कनेक्टिभिटीहरू छ। भन्दाखेरि एयर कनेक्टिभिटीको इम्पोर्टेन्ट प्रोजेक्ट पोखराको भएको हुनाले त्यो पनि स्वतः बीआरआई अन्तर्गतै आउँछ। र अब तर के भन्छ भन्दाखेरि बीआरआई लागू गर्नु अगाडि आएको त्यसलाई त्यसभित्र पार्नुहुन्न भन्छ। त्यसो होइन। मलाई के थाहा छ भन्दाखेरि मैले त्रिचन्द्र कलेज पनि पढाएको थिएँ। त्रिचन्द्र कलेज धेरै पुरानो, तर त्रिभुवन युनिभर्सिटी पछि बनेको। तर त्रिभुवन युनिभर्सिटी बनेपछि त्रिचन्द्र कलेज कसको अन्तर्गत पर्यो भन्दाखेरि त्रिभुवन युनिभर्सिटी। यसैले त्रिभुवन पछाडि जन्मिए पनि एजुकेसनलाई म्यानेज गर्ने युनिभर्सिटी त्यो भएको हुनाले त्यस अन्तर्गत पर्न गयो। यसैले को अगाडि को पछाडि बन्यो भन्ने कुरा होइन, मेन कुरा चाहिँ नि त्यो बीआरआईलाई त्यसरी परिभाषित गरेर यो पछाडि बन्या हो, यो यसमा त्यसलाई मान्नुहुन्न भन्ने त्यो भाष्य पनि गलत छ। अब यसको कार्यान्वयनमा प्रब्लम भनेको के हो भन्दाखेरि बीआरआईलाई भर्सक लागू गर्न नदिने को छ भन्दाखेरि एमसिसी मानसिकता, त्यो सबभन्दा अलि चाहिँ समस्या छ। र यो यसैले अब के हुनु पर्यो भन्दाखेरि प्राइम मिनिस्टर बीआरआईको पक्षमा पहिले ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गर्ने पक्षमा भएपछि परराष्ट्र मन्त्रीलाई भन्न सक्नुपर्छ कमान्ड गरेर, गो एन्ड साइन बीआरआई भनेर लागू गर। तर यस्तो परराष्ट्र मन्त्री परेको छ जस्तो के भन्छ भन्दाखेरि विचार गर्नै सकिया छैन, अहिले लागू गर्नुहुन्न भनेर एमसिसी मानसिकता बोकेको लब चाहिँ नि यहाँ इम्पोर्टेन्ट भएको हुनाले यो एउटा समस्या त्यो छ हामीलाई। तर म के भन्न चाहन्छु भन्दाखेरि कुन पार्टीको भन्ने कुरा होइन, एमसिसी राष्ट्रहितको पक्षमा भएको हुनाले त्यो लागू गर्नुपर्छ। यसमा चाहिँ पार्टिसन दृष्टिकोणले हेर्नु हुँदैन। त्यो पनि सात समुद्र पारीको शक्तिलाई रिझाउनलाई बीआरआईलाई स्लो गर्ने, लागू नगर्ने, रिजेक्ट गर्ने, इम्प्लिमेन्ट हुनलाई ढिलाइ गर्ने त्यो काम गर्नु भएन। यसैले म के भन्न चाहन्छु भन्दाखेरि यो फोरमबाट बीआरआईलाई कुनै बहानामा पनि यसको कार्यान्वयन ढिलो नगरियोस्, विलम्ब नगरियोस्, आलटाल नगरियोस्। यसको चाहिँ एकपछि अर्को प्रोजेक्ट्सहरू कार्यान्वयन गर्दै अगाडि बढ्नु आवश्यक छ। र यो बीआरआई भनेको चिनले इनिसिएट गरे हो, तर चिनको मात्र प्रोजेक्ट होइन। यसमा चाहिँ 150 भन्दा बढी देश संस्थाहरू संलग्न भइसकेका छन् र यसले युरोपसम्म हामी जोडिन्छौँ सेन्ट्रल एसिया भएर। यसैले यो कलेक्टिभ सेल्फ रिलायन्सतर्फ जाने र कलेक्टिभ डेभलपमेन्टतर्फ, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टतर्फ जाने प्रोजेक्ट हो, इन्टरनेसनल प्रोजेक्ट हो। यसैले चिनको सी जिनपिङ जस्तो दूरदर्शी नेताले इनिसिएट गर्यो, लिड गर्यो, तर यो अब ग्लोबल डेभलपमेन्टको कलेक्टिभिटीको साझा प्रोजेक्टको रूपमा आइसकेका हुनाले जो साझा प्रोजेक्टको पार्टनर नेपाल पनि हो, यसैले नेपालले गौरवता साथ यसको कार्यान्वयन गर्न अग्रसर हुनुपर्छ। अब कुनै पनि बालामा विलम्ब नगरियोस्। म धेरै समय नलिकन बरु क्वेसन एन्सर पछि समय राखेर म के भन्न चाहन्छु भन्दाखेरि बीआरआईलाई हामीले एउटा चाहिँ त जियोपोलिटिकल्ली पनि नेपालले अल्टरनेटिभ रुट चाहियो। अब मुख्य त यसको रेल प्रोजेक्ट अहिले सबभन्दा इम्पोर्टेन्ट छ र यसको लागि चाहिँ सर्वे पनि भएको छ र यो प्रोजेक्ट चाहिँ काठमाडौँ पोखरा लुम्बिनीसम्म रसुवागढीको रेललाई ल्याउन सक्यो भने त्यो के हुन्छ भन्दाखेरि तिब्बतमा आउने मेन लाइन र फरेन एक्सटर्नल टुरिस्टहरूको 10% 20% मात्र लुम्बिनी आउँछु भनेर आयो भने रेल खचाखच हुन्छ, आउने र जाने फर्कने। र लुम्बिनीमा त्यो इकोनोमिक रिटर्न हुने प्रोजेक्ट हुन्छ। र अनि लुम्बिनीसम्म पुग्या टुरिस्टहरू बुद्धिज्म एडमायर गर्ने, चाइना पनि ठुलो देश हो भने उनीहरू चार धाममध्ये बुद्धको एक धाम मात्र लुम्बिनी नेपालमा, तीन धाम चाहिँ इन्डियामै छ नि। इन्डियालाई भन्नु पर्यो अमेरिकालाई रिझाउनलाई आफूलाई फाइदा हुने प्रोजेक्टको विरोध नगर। किन भन्दाखेरि लुम्बिनी पुग्या तीन धाम इन्डियामा पनि हेर्न जान्छ भन्यो भने कुशीनारा, यो सारनाथ र यो चाहिँ यो बौद्ध गयामा तीन डोबर फाइदा चाइनाले पाउँछ यो बीआरआई अन्तर्गत आउने रेलको प्रोजेक्टले। र अन्तमा के भन्न चाहन्छु भन्दाखेरि सी जिनपिङको शब्दमा रसुवागढीको रेल भनेको चाइना र नेपालको प्रोजेक्ट मात्र होइन, यो चाहिँ चाइनाज इन्ट्री, यो गेटवे टु साउथ एसिया भनेको छ।
यसैले उसले नेपालको सानो मार्केटमा आँखा परेको छैन। अहिले त मार्केट ओरिएन्टेड इकोनोमीको लिडर हो नि चाइना। यो यसमा साउथ एसियाको बिग मार्केट इन्डिया र बङ्गलादेशको, श्रीलङ्काको यो नजर परेको छ। यसैले यसको फाइदा इन्डिया र चाइना दुवैले उठाउने, नेपालले मात्र होइन, नेपाल त ट्रान्जिट पोइन्टको रूपमा रहन्छ भने फाइदा उठाउनेहरूलाई पनि बेयर गराउनुपर्छ यसको कस्ट। नेपाललाई को भारमा मात्र राख्नुहुन्न। यसैले यसलाई मल्टिल्याटरल प्रोजेक्टकै रूपमा अगाडि बढाउन सक्यो भने हुन्छ। र चाहिँ के छ भन्दाखेरि जब यसको बेनिफिट लिने अरू छ हामीले मात्र भन्दा बढी भने तिनीहरूलाई सहभागी गराउने, तिनीहरूलाई पनि कस्ट बेयर गराउने गरिकन एसियाको शताब्दी 21औँ शताब्दी बनाउने हो भने बीआरआईको कार्यान्वयनद्वारा एसियाका बिग पावरहरूलाई नेपाल भएर जोडेर चाहिँ नि 21औँ शताब्दी एसियाको शताब्दी बनाउनलाई बीआरआईले ठुलो योगदान गर्नेछ। सबैको हितलाई संयोजन गरिकन अगाडि बढौँ। धन्यवाद।
75 वर्षको इतिहासमा चीनले उल्लेखनीय रूपमा विश्वमा एउटा महत्त्वपूर्ण एउटा पहल सुरुवात गरेको छ। वैचारिक रूपले, राजनीतिक रूपले, सामाजिक विकासको दृष्टिकोणले, आर्थिक विकासको दृष्टिकोणले र पूर्वाधार निर्माणको दृष्टिकोणले शिक्षा, स्वास्थ्य लगायतका समग्र पक्षमा नै चाहिँ उल्लेखनीय रूपमा एउटा नमुनाको रूपमा विकास गरेको छ। त्यसले गर्दाखेरि विश्वका चाहिँ तपाईँको विकासशील मुलुकहरूको निम्ति स्वाधीन हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, स्वावलम्बन हुनुपर्दछ र आफ्नै मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ प्रायोरिटी दिएर, प्राथमिकता दिएर चाहिँ मुलुकको विकास गर्नुपर्छ र त्यसैको जगमा चाहिँ समाजवादको पूर्वाधार तयार हुन सक्छ भन्ने प्रकारको एउटा सन्देश, सकारात्मक सन्देश दिइरहेको छ। र त्यो दिशामा नेपालले पनि सिकेर त्यो दिशामा नेपालले पनि त्यो दिशातर्फ अगाडि बढ्नका लागि अभिप्रेरणा गर्नेछ भन्ने चाहिँ आशा अपेक्षा राखेको छु। र यस सन्दर्भमा आजको अन्तर्क्रिया कार्यक्रममा बीआरआईको आवश्यकता र औचित्यताको बारेमा जो शीर्षक राख्नु भएको छ, बीआरआई नेपालको निम्ति निश्चित रूपले आवश्यक परियोजना हो भन्ने लाग्छ। यो विशुद्ध चाहिँ विकास परियोजनासँग जोडिएको योजना हो भन्ने लाग्छ। किन त भन्दाखेरि 2013देखि चाहिँ सुरुवात भएदेखि चाहिँ अहिलेसम्मका सबै घटनाक्रम श्रृङ्खलाहरू हेर्दाखेरि चाहिँ यसमा चाहिँ मुख्यतः चाहिँ विकास निर्माण, पूर्वाधार निर्माणमै बढी केन्द्रित देखिन्छ र स्थलगत रूपले चाहिँ सिल्क रोडको नाममा स्थलगत रूपले मार्गहरू जोड्दै लैजाने, विश्वव्यापी जोड्दै लैजाने र मेरिटाइम मार्गको रूपमा, सिल्क रोडको रूपमा समुद्री मार्ग हुँदै विभिन्न महादेशहरूको बिचमा पनि चाहिँ तपाईँको चाहिँ अन्तर सम्बन्ध जोड्दै लैजाने चाहिँ र सामाजिक विकास, आर्थिक विकास, प्रविधिको विकास सबै सबै क्षेत्रमा चाहिँ विकासको लागि पूर्वाधारको महत्त्व छ, पूर्वाधारको कनेक्टिभिटीको महत्त्व छ भन्ने मान्यताको आधारमा त्यो ढङ्गले जोड्दै लैजाने भन्ने मान्यताको आधारमा चीनले झन्डै चाहिँ 10 खरब चाहिँ मतलब अमेरिकन डलरको चाहिँ एउटा जोहो गरेर त्यहाँबाट यो कार्यक्रमको सुरुवात गरेको हो भन्ने देखिन्छ। अहिलेसम्म करिब 150वटा मुलुकहरूले चाहिँ सहमति जनाइसकेको छ। नेपालले 2017देखि नै चाहिँ एमओयु गरेर चाहिँ सहमति जनाएको हो। तर त्यसको तिनवटा चरण चाहिँ सम्झौताको तिनवटा चरणमध्येमा चाहिँ दोस्रो चाहिँ तपाईँको परियोजनाको फ्रेमवर्कको सन्दर्भमा त्यसको कार्यान्वयन सम्बन्धी नीतिगत फ्रेमवर्क जो तयार हुँदै गइरहेको छ र त्यसमा सहमति जनाउनु पर्ने र तेस्रोमा गएर परियोजनागत आधारमा सहमति जनाउनु पर्ने, यो तिनवटा खण्डमध्येमा दोस्रो खण्डको परियोजनागत रूपमा सहमति जनाउनु पर्ने अथवा सम्झौता गर्नुपर्ने पाटोको बारेमा चाहिँ अहिलेसम्म विलम्ब भइरहेको चाहिँ छ। र अहिलेसम्म विलम्ब हुनुको पछाडि निश्चित रूपले नेपालको आफ्नै आन्तरिक समस्याहरूको कारणले गर्दाखेरि, सरकारका समस्याहरू विविध कारणहरूले गर्दाखेरि नै यो विलम्ब भइरहेको छ भन्ने लाग्छ। गत 2080 असोज महिनामा हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री कमरेड प्रचण्डको चाहिँ चीन भ्रमणको बेलामा चाहिँ सहमति गर्ने भन्ने कुरा तयारी चलिरहेको थियो। त्योभन्दा अगाडि चाहिँ पनि राम्रै ढङ्गले गृह कार्य भएर दुवै पक्षको बिचमा संवाद हुँदै हुँदै त्यो ड्राफ्ट चाहिँ एक प्रकारले फाइनल भइसकेको थियो। साइन गर्ने सन्दर्भमा चाहिँ तात्कालीन चाहिँ सरकारमा भएका घटकले चाहिँ सहमति जनाउन सकेन र त्यो सहमति जनाउन नसकेपछि अध्यक्ष कमरेड प्रचण्डले त्यो बेलामा एउटा मिटिङमा के पनि भन्नुभएको थियो त भन्दाखेरि चाहिँ त्यस्तो गौरवको परियोजना नेपालको विकासको निम्ति, पूर्वाधारको विकासको निम्ति र भूराजनीतिक स्थितिमा चाहिँ नेपालको स्वाधीनतासँग जोडिएको, स्वतन्त्रतासँग जोडिएको आर्थिक रूपले आत्मनिर्भरतासँग जोडिएको परियोजनाको बारेमा साइन गर्न नपाउनु भनेर भनेको यो विडम्बनाको विषय हुन्छ। यदि यही स्थिति रहने हो भने चाहिँ सरकार छोड्नुपर्ने स्थिति पनि आउन सक्छ, रिजाइन गर्नुपर्ने स्थिति पनि आउन सक्छ भनेर पनि भन्नुभएको थियो। र त्यो बेलामा चाहिँ आवश्यक पर्यो सरकार छोड्नु पनि तयार हुने, तर यसमा साइन गरेरै अगाडि बढ्ने भन्ने चाहिँ पार्टीको नीति चाहिँ त्यो पनि बनेको थियो। तर पछि चाहिँ छलफल चल्दै जाने क्रममा चाहिँ फेरि एउटा धारणा के पनि पैदा भयो त भन्दाखेरि चाहिँ होइन चाहिँ अब सरकारमा रहेको कङ्ग्रेसको सहमति बिना, प्रतिपक्षमा भएको एमालेको सहमति बिना चाहिँ यो सम्भव छैन। त्यसकारणले सहमति जुटे खण्डमा साइन गर्ने, सहमति नजुटे खण्डमा साइन नगर्ने भन्ने प्रकारको पनि एउटा अभिमत पनि फेरि आन्तरिक रूपमै पैदा भयो। त्यो अभिमत पैदा हुँदै गइसकेपछि अन्ततगत एउटा मिटिङ पोइन्ट कहाँ खोजियो त भन्दाखेरि चाहिँ नीतिगत रूपले वक्तव्य निकाल्ने क्रममा चाहिँ तपाईँको चाहिँ त्यो वक्तव्यमा चाहिँ तपाईँको यो योजनालाई कार्यान्वयन गर्ने, भविष्यमा कार्यान्वयन गर्दै लैजाने प्रक्रियामा एउटा प्रतिबद्धता जाहेर गर्ने भन्ने क्रममा त्यो बेलामा सायद मलाई लाग्छ असोज 9 गते चाहिँ संयुक्त वक्तव्य निकाल्ने क्रममा 13 बुँदे चाहिँ सहमतिको एउटा संयुक्त वक्तव्य निकाल्ने क्रममा सातौँ बुँदामा चाहिँ यसलाई भविष्यमा चाहिँ कार्यान्वयन गर्दै लैजाने भन्ने कुराको प्रतिबद्धता जाहेर भएको अवस्था हो। त्यसपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ, यो छिटोभन्दा छिटो पहल गर्नुपर्छ भन्ने क्रममा त्यसपछि गएको चाहिँ 80को चाहिँ चैत्र महिनाको पहिलो हप्तामा हो जस्तो लाग्छ, त्यो बेलामा तत्कालीन परराष्ट्र मन्त्री उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमणको बेलामा त्यसलाई अलिकति वातावरण बनाउँदै पूर्वाधार तयार गर्दै दुई पक्षीय चाहिँ परराष्ट्र मन्त्री स्तरको, परराष्ट्र सचिव स्तरको दुई पक्षीय कूटनैतिक संवाद संयन्त्रको चाहिँ बैठक बस्ने र त्यसबाट चाहिँ यसलाई सहमति गरेर अगाडि बढाउने भन्ने क्रममा गएको असारको चाहिँ तपाईँको 11 12 दोस्रो हप्तातिर चाहिँ जुन चाहिँ परराष्ट्र मन्त्री स्तर, परराष्ट्र सचिव स्तरको चाहिँ जुन चाहिँ संयन्त्रको बैठक बस्यो, चीनबाट तत्कालीन उपविदेश मन्त्री के अरे सोङ चाहिँ नेपाल भिजिटमा हुनुहुन्थ्यो र त्यसपछि त्यही बेलामा चाहिँ नेपालको तर्फबाट परराष्ट्र सचिव हुनुहुन्थ्यो। उहाँहरूको बिचमा संवाद चल्दै जाने क्रममा त्यो ड्राफ्ट कपीमा पहिलेदेखि नै सहमति त हुँदै आइरहेको थियो, तर लास्ट टाइममा मसिनो गरी हेर्ने क्रममा सीमावर्ती क्षेत्रमा चाहिँ सिमानामा पूर्वाधार निर्माण गर्ने क्रममा मुख्यतः चाहिँ ट्रान्जिसनल लाइनको सन्दर्भमा रेलवे लाइन निर्माण गर्ने, सीमावर्ती क्षेत्रमा कसरी कनेक्टिभिटी जोड्दै लैजाने भन्ने विषयमै बढी केन्द्रित थियो र त्यसमा चाहिँ सीमावर्ती क्षेत्रमा सर्वे गरेर चाहिँ पूर्वाधार निर्माण गर्ने प्रक्रिया सुरु गर्ने या चाहिँ पूर्वाधार निर्माण गर्ने भन्ने वाक्यांश चाहिँ तपाईँको त्यहाँ थोरै चाहिँ टेक्निकल विषयमा छलफल भयो चाहिँ। अब सर्वे गरेर चाहिँ पूर्वाधार निर्माण गर्ने, निर्माण कार्य थालनी गर्ने भन्ने कुरा लेखे पनि कुनै फरक पर्ने थिएन, हैन। त्यहाँ सुरुको ड्राफ्टमा चाहिँ सर्वेको शब्द चाहिँ थिएन चाहिँ। पछिल्लो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ सर्वेको शब्द उठेपछि त्यो सहजै ढङ्गले सहमति जुटाउन सकिन्थ्यो, तर चाहिँ त्यो सहमत हुन सकेन चाहिँ। त्यसले गर्दाखेरि त्यो एउटा शब्दले गर्दाखेरि त्यो बेलाको सम्झौता अड्कियो। तर त्योभन्दा अगाडि चाहिँ क्याबिनेटको मिटिङले के निर्णय गरिसकेको थियो भन्दाखेरि बीआरआईको सम्झौता हस्ताक्षर गर्नुपर्छ, हस्ताक्षर गर्नुको विकल्प छैन भनेर निर्णय गरिसकेको थियो। क्याबिनेटले निर्णय गरेर परराष्ट्र मन्त्रालय र परराष्ट्र सचिवलाई त्यो अथोरिटी दिइसकेको थियो, तर परराष्ट्र सचिवले साइन गर्ने क्रममा एउटा शब्दमा थोरै तलमाथि परेको अथवा केही बाँकी रहेको हुनाले मात्रै त्यो प्राविधिक रूपले अड्किएको देखिन्छ, नत्र त्यो बेलामा पास भइसक्थ्यो भन्ने लाग्छ। र त्यसरी चाहिँ तपाईँको एउटा टेक्निकल इस्युमा मात्रै अड्किरहेको विषयमा जब क्याबिनेटले चाहिँ पहिलो दोस्रो हप्तामा चाहिँ तपाईँको बीआरआईको बारेमा सम्झौता गर्नुपर्छ भनेर जब निर्णय गर्यो, निर्णय गरिसकेपछि मन्त्री परिषद परिवर्तनको प्रक्रिया सुरु भयो। तपाईँलाई थाहा छँदैछ, असारको दोस्रो हप्तामा चाहिँ गरेको यो क्याबिनेटले गरेको यो निर्णय, बीआरआईको बारेमा गरेको निर्णय असारको तेस्रो हप्तामा चाहिँ तपाईँको असार 17 गते मध्यरातमा चाहिँ दुईवटा दलको बिचमा मध्यरातमा जो सम्झौता भयो, त्यो सम्झौता गर्नुभन्दा अगाडि 17 गते दिउँसो चाहिँ बेलुका चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले के वक्तव्य निकाल्यो त भन्दाखेरि चाहिँ बीआरआईको बारेमा जुन वक्तव्य निकाल्यो र यो के अरे ऋणको रूपमा यो सम्झौता हुन सक्दैन भनेर जसरी वक्तव्य निकाल्यो, त्यसले के देखाउँछ त भन्दाखेरि चाहिँ बीआरआईको बारेमा सम्झौता हुन लागिरहेको छ र यो रोक्नुपर्छ भन्ने स्पिरिटको आधारमा चाहिँ 17 गते मध्यरातमा सम्झौता भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो सम्झौता रहँदासम्म सायद बीआरआईमा अगाडि बढ्न सक्ने सम्भावना म देख्दिनँ चाहिँ। कि त सोचमा परिवर्तन हुनु पर्यो, त्यो सम्झौतामा परिणत हुनु पर्यो, परिवर्तन हुनु पर्यो, अन्यथा त्यो सम्झौता हुँदासम्म अब बीआरआईमा अगाडि बढ्न सक्ने सम्भावना देखिँदैन। त्यो दिनको बेलुकाको सम्झौता भनेर भनेको बीआरआईको स्पिरिटको विरुद्धमा चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यो विषयमा अब यदि देशभक्ति भावना छ, राष्ट्रवादी भावना छ भने त्यो सम्झौताको बारेमा पुनरावलोकन गर्नुपर्छ र बीआरआईको परियोजनालाई क्याबिनेटले निर्णय गरिसकेको प्रक्रियालाई अगाडि बढाउनुको विकल्प छैन भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा यो चाहिँ खास गरी ऋणको बारेमा बढी उठाउने गरिरहनु भएको छ, ऋणको ट्र्याकको कुरा बढी उठाउने गरिरहनु भएको छ।
यो नितान्त झुट हो र यसमा कुनै सत्यता छैन भन्ने लाग्छ। किन त भन्दाखेरि पहिलो कुरा परियोजनाको सन्दर्भमा फ्रेमिङ के अरे प्लानिङ सम्बन्धी अथवा नीतिगत परियोजनाको सम्झौता गर्ने कुरामा ऋणको प्रश्न हुँदैन र त्यो नीतिगत रूपले निर्णय गर्ने कुरा हो। ऋणको प्रश्न या अनुदानको प्रश्न कतिखेर मात्रै आउँछ त भन्दाखेरि चाहिँ जब परियोजनागत बेसिसमा चाहिँ सम्झौता गर्ने कुरा आउँछ। रेलवे लाइन निर्माण लगायतका कतिपय 7वटा चाहिँ 9वटा लिस्टिङ गरेकोमा चाहिँ इन्फर्मली रूपले लिस्टिङ गरेकोमा चाहिँ 7वटा जो बाँकी छ, 7वटाको इस्युको सन्दर्भमा प्रोजेक्ट वाइज रूपमा चाहिँ सम्झौता गर्ने क्रममा कति अनुदान कति ऋण, हैन, नेपालले कति बेहोर्ने, चीनले कति बेहोर्ने, कति अनुदानमा गर्ने, कति ऋणमा लिने, त्यो बेलामा चाहिँ तपाईँको अनुदानको प्रश्न कति हो, ऋणको प्रश्न कति हो चाहिँ त्यो हेर्ने कुरा हो चाहिँ। अहिले प्रोजेक्टको स्तरमै गएको छैन, प्रोजेक्टको स्तरमा सम्झौता गर्ने स्टेजमै गएको छैन। अगाडि नै नीतिगत सम्झौता गर्ने बेलामै चाहिँ ऋणको ट्र्यापको कुरा गरेर चाहिँ गलत प्रकारको प्रचार गरिरहेको छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा ऋणकै सन्दर्भमा परियोजनाहरूको सन्दर्भमा हेर्ने हो भने पनि सबैले प्रचलनमा चाहिँ तपाईँको के त भन्दाखेरि 1-2%, 1.5%, 3 के अरे 2%को चाहिँ सेरोफेरोमा सबैले प्रचलन गरिरहेकै छ। अन्तर्राष्ट्रिय रूपमा सबैले प्रचलन गरिरहेकै छ। अन्तर्राष्ट्रिय रूपमा सबैले चाहिँ चलन गरिरहेको ऋणको चाहिँ प्रतिशतको बारेमा केही टिप्पणी नहुने, चीनको बारेमा मात्रै ऋणको टिप्पणी हुने भनेर भनेको चाहिँ यो चाहिँ राजनीतिक उद्देश्यबाट अभिप्रेरित छ भन्ने लाग्छ। र अर्को कुरा ऋणकै कुरा गर्ने हो भने तपाईँको श्रीलङ्काको चाहिँ प्रश्न बढी उठाउने गर्दछ। श्रीलङ्काको प्रश्नको चाहिँ तपाईँको ऋणको चाहिँ भार कति हो त 2022मा चाहिँ त्यो बेलामा ऋणको भार कति हो त भन्दाखेरि टोटल ऋणको चाहिँ तपाईँको कति भार हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ श्रीलङ्काको चाहिँ ऋणको भार हेर्ने हो भने त्यो बेलामा चाहिँ तपाईँ कति देखिन्छ त भन्दाखेरि जस चाहिँ श्रीलङ्काको चाहिँ ऋणको भार चाहिँ 2022मा चाहिँ जम्मा चाहिँ 34.8 बिलियन चाहिँ विदेशी ऋण रहेकोमा चीनको ऋण चाहिँ केवल 10% मात्रै देखिन्छ। त्यो पनि पूर्वाधार निर्माण गर्ने सवाल मात्रै देखिन्छ। 90% अरूको देखिन्छ। त्यसमध्ये सबभन्दा बढी चाहिँ कसको देखिन्छ भन्दाखेरि चाहिँ 34% भन्दा बेसी चाहिँ पश्चिमा चाहिँ वर्ल्ड ब्याङ्क लगायतका के अरे एडिबी लगायतका चाहिँ बहुपक्षीय संस्थाहरूको चाहिँ वित्तीय संस्थाहरूको ऋण देखिन्छ। त्यस्तै गरी नेपालको सन्दर्भमा हेर्ने हो भने पनि यो पछिल्लो समयसम्म अहिलेसम्म हेर्दाखेरि नेपालको चाहिँ ऋणको स्थिति हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि झन्डै 24 खरबभन्दा बेसी चाहिँ ऋण मध्येमा 50% जति त विदेशी ऋण छ, 12 खरबभन्दा बेसी ऋण छ। त्यसमध्येमा चाहिँ तपाईँको कति छ त भन्दाखेरि विश्व ब्याङ्कको मात्रै चाहिँ 49% 69% चाहिँ तपाईँको 49.69% चाहिँ वर्ल्ड ब्याङ्कको मात्रै छ। त्यसको रकम भनेर भनेको 6 खरब चाहिँ 11 अरब 12 अरब चाहिँ वर्ल्ड ब्याङ्कको मात्रै ऋण देखिन्छ। एवं प्रकारले एडिबीको चाहिँ तपाईँको 30.71% मात्रै ऋण छ, होइन? त्यसको रकम चाहिँ तपाईँ 4 खरब चाहिँ 7 अरब चाहिँ वर्ल्ड के अरे एडिबीको देखिन्छ। एवं प्रकारले चाहिँ दुई पक्षीय सन्दर्भमा जापानको पहिलो देखिन्छ, इन्डियाको दोस्रो देखिन्छ र तपाईँको चिनको चाहिँ ऋण भनेर भनेको तेस्रो देखिन्छ र उसको चाहिँ ऋण चाहिँ चिनसँगको ऋण चाहिँ 3.44% मात्रै छ, 3.44% मात्रै छ। अङ्कको हिसाबले हेर्ने हो भने 30 अरबभन्दा बढी चाहिँ ऋण छैन, होइन? र त्यस्तो अवस्थामा चाहिँ रहेको जम्मा नेपालको झन्डै 23वटा चाहिँ संस्थाहरूबाट नेपालले ऋण लिएको छ, विभिन्न संस्था र मुलुकहरू गरेर। त्यसो गर्दाखेरि 3.44% ऋण भएको मुलुकसँगको सवालमा परियोजनाहरू लिने सवालमा ऋणको जुन हाउगुची गरेको चाहिँ छ, यो नितान्त झुट हो भन्ने कुरा तथ्यहरूले त्यो पुष्टि हुँदैन। ऋणको कुरा गर्ने हो भने सबभन्दा वर्ल्ड ब्याङ्कको प्रश्न पहिलो आउँछ, दोस्रो एडिबीको कुरा आउँछ, होइन? तेस्रो मुलुकहरूकै सन्दर्भमा हेर्ने हो भने पनि जापानको कुरा आउँछ, आइएनएफको कुरा आउँछ, त्यसको बारेमा प्रसङ्ग छैन। अनि चाहिँ तपाईँ चिनसँगको सवालमा ऋणको प्रश्न उठाउनुको तात्पर्य विशुद्ध राजनीतिक आग्रह पूर्वाग्रह भन्दा अरू कुनै पनि कारणले काम गरेको छैन भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ अहिले विकास परियोजनाको प्रश्नको दिशातर्फ चाहिँ भन्दा पनि विश्वको शक्ति केन्द्रहरूको स्थिति कता गइरहेको छ त भन्दाखेरि, एक ध्रुवीय विश्व शक्ति चाहिँ कता गइरहेको छ त भन्दाखेरि चाहिँ चीनले गरेको प्रगति, विकास, यी सबै कुराको आधारमा चाहिँ यो प्रतिस्पर्धालाई चाहिँ मतलब नियन्त्रण गर्नका लागि अथवा चाहिँ एक ध्रुवीय विश्वको प्रभाव जमाउनका लागि चाहिँ एउटा प्रकारको आतङ्क खडा गरिरहेको छ, फौजी आतङ्क, सैन्य आतङ्क खडा गरिरहेको छ र सैन्य आतङ्क खडा गरेर कुनै पनि विकास परियोजनाहरू सञ्चालन हुन नदिने प्रकारको दिशातर्फ जो गइरहेको छ। अहिले चाहिँ तपाईँको सैन्य आतङ्कको क्रममा विश्वव्यापी विभिन्न मुलुकहरूमा जो युद्धको चाहिँ तपाईँको चाहिँ के अरे ट्रेनहरू जो बढ्दै गइरहेको छ, युक्रेनको प्रश्न, मध्यपूर्वको प्रश्न, अब यो बढ्दै गएर चाहिँ एसिया केन्द्रित गर्न खोजिरहेको छ। एसियामा पनि साउथ एसिया केन्द्रित गर्न खोजिरहेको छ। साउथ एसियामा पनि नेपाललाई चाहिँ तपाईँको चाहिँ युद्धको चाहिँ केन्द्रबिन्दु बनाउन खोजिरहेको छ, दोस्रो युक्रेन बनाउन खोजिरहेको छ। नेपालमा चाहिँ दोस्रो नेपाली जेलेन्स्कीहरू तयार गर्ने र दोस्रो युक्रेन बनाउने दिशामा गइरहेको छ। त्यस कारणले गर्दाखेरि यदि परियोजनाहरू अगाडि बढाउने, विकास परियोजनाहरू अगाडि बढाउने हो भने युद्ध आतङ्क, एक ध्रुवीय विश्व शक्तिको जो युद्ध आतङ्क हो, त्यो युद्ध आतङ्कलाई चाहिँ नेपालबाट मुक्त गराउनु जरुरी छ, साउथ एसियाबाट मुक्त गराउन जरुरी छ, एसियाबाट मुक्त गराउन जरुरी छ, विश्वलाई नै शान्तिको प्रक्रियामा लैजान जरुरी छ। त्यसो गरेर विश्वव्यापी रूपमा शान्तिको अभियानको रूपमा अगाडि बढ्न सक्यो र क्षेत्रीय रूपमा पनि त्यही ढङ्गले कोअपरेसन गरेर अगाडि बढ्न सक्यो भने चाहिँ विकासको सम्भावना छ। होइन भने तपाईँको युद्धको माहौल र युद्धको आतङ्क खडा गरिरहेको बेलामा यतिखेर विकासको प्रश्न चाहिँ सापेक्षिक रूपले चाहिँ साइडमा ओझेलमा पर्न गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले शान्ति सुरक्षामाथि पैदा भइरहेको, स्वाधीनतामाथि पैदा भइरहेको चुनौती र चाहिँ जो युद्धको आतङ्कको जो चुनौती पैदा भइरहेको छ, यसको विरुद्धमा सबै एक ढिक्का हुनुको विकल्प छैन। सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण वामपन्थी शक्तिहरू, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण डेमोक्रेटिक फोर्सेसहरू एक ढिक्का भएर चाहिँ यो युद्ध आतङ्कको विरुद्धमा चाहिँ एक ठाउँमा उभिन सक्ने हो भने नेपाल स्वाधीन बन्यो, होइन चाहिँ एक ठाउँमा उभिन नसक्ने हो भने नेपाल दोस्रो युक्रेन बन्ने कुरा पक्कापक्की छ। त्यस कारणले गर्दाखेरि यही च्यालेन्जको चाहिँ चुनौतीलाई चाहिँ मध्यनजर राख्दै सम्पूर्ण देशभक्तहरू, वामपन्थी शक्तिहरू एक ढिक्का हुनुको विकल्प छैन, त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्दै यो कार्यक्रममा अतिथिको रूपमा, वक्ताको रूपमा आमन्त्रण गर्नुभयो आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सङ्गठनहरूले धेरै महत्त्वपूर्ण विषयमा एउटा गोष्ठी पनि राख्नुभएको छ, अन्तर्क्रिया पनि राख्नुभएको छ। यसमा आमन्त्रित गर्नुभएकोमा धन्यवाद दिँदै म यस गोष्ठी कार्यक्रमका अध्यक्ष, सभापति, राष्ट्रिय सभाका मान्य अध्यक्षज्यू, विभिन्न पार्टीका वरिष्ठ नेता मित्र कामरेडहरू, हाम्रा वरिष्ठ कूटनयिक हिरेन्द्रलाल श्रेष्ठज्यू, अरू नेपाल अध्ययन केन्द्र लगायत अरू विभिन्न संस्थाका प्रतिनिधि मित्रहरू, चिनिया राजदूतावासका प्रतिनिधि सेकेन्ड सेक्रेटरीज्यू र अरू विभिन्न मित्र, सहभागी मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र मैले सुरुमा केही शब्द अङ्ग्रेजीमा राखेर मैले नेपालीमा मेरो आफ्नो मन्तव्यलाई संक्षिप्तमा राख्ने कोसिस गर्नेछु। In the beginning, I would like to thank the organizers of the symposium on the glorious occasion of the 75th founding anniversary of the People's Republic of China and invite me to speak a few words on the important theme. Here I would like to congratulate the wise, innovative and heroic Chinese Communist Party and the brave Chinese people and their great leader, Comrade Xi Jinping, in the new era of building socialism in China with the Chinese characteristics in this great and glorious occasion. अब म यसको विषयमा मैले तयार गरेको सानो पत्र छ, त्यसको नेपालीमा संक्षेपमा मैले उल्लेख गर्नेछु, किनभने समय हामीसँग थोरै छ। यो बेल्ट एन्ड रोड इनिसिएटिभ, क्षेत्र र बाटोको पहल भनेर जुन अभियानलाई हामीहरू अहिले जान्दछौँ, त्यो चाहिँ 2013 सनमा अब चिनिया कम्युनिस्ट पार्टीका महासचिव, चिनिया जनगणतन्त्र चिनका राष्ट्रपतिले त्यसको उद्घाटन गर्नुभएको हो। दुई ठाउँबाट त्यसको दुई पार्ट गरेर उद्घाटन गरियो। कजाकस्तानमा सेप्टेम्बर 7 मा उहाँले Silk Road Economic Belt Development कन्सेप्टलाई अगाडि सार्नुभयो र त्यही 13कै नोभेम्बरमा उहाँले चाहिँ यो सिल्क रोडको maritime silk route development concept चाहिँ उहाँले यसलाई अगाडि सार्नुभयो र पछि चिनिया कम्युनिस्ट पार्टीले यसलाई वान बेल्ट वान रोडको हिसाबमा अगाडि बढायो र 2015देखि त्यही कन्सेप्टलाई विश्वव्यापी रूपमा यो पूर्वाधार निर्माणको जुन परियोजना बोक्ने कन्सेप्ट छ त्यसलाई बीआरआई को नामले, बेल्ट एन्ड रोड इनिसिएटिभको नामले हामी जान्दछौँ। र गएको साल 2023 को अक्टोबर 17-18 मा यसको तेस्रो विश्वव्यापी सम्मेलन पेचिङमा सम्पन्न भयो। त्यो विशेष गरिकन यो पुरानो पहिले चिनमा, प्राचीन चिनमा अब व्यापारको जुन सतहका भूसतहका मार्गहरू र समुद्रिक मार्गहरू थिए र ती भूसतहका मार्गहरू र सामुद्रिक मार्गहरूबाट व्यापार गर्ने सन्दर्भमा जुन ढङ्गले विभिन्न मुलुकहरूसँग विभिन्न मुलुकका जनताहरूको बिचमा इन्टरेक्सन बढ्यो, कोअपरेसन बढ्यो, एकअर्कालाई फाइदा हुने कामहरू भए, विभिन्न जनताको बिचमा अन्तर्क्रियाहरू भए, एकअर्काबाट सिक्ने क्रियाकलापहरू भए र त्यसमा ती नै कुराहरूमाथि आधारित भएर यो बेल्ट एन्ड रोड इनिसिएटिभ अगाडि आएको छ। अब मैले यसलाई हाम्रो सी जिनपिङले केही शब्दमा बडो बडो सठिक ढङ्गले र त्यसको यथार्थ र त्यसको दूरगामी महत्त्वलाई बुझाउने गरी एक ठाउँमा भन्नुभएको छ कि 2000 वर्ष अगाडि हाम्रा पुर्खाहरू, चिनिया पुर्खाहरूले एकदम विशाल घाँसे मैदानहरू र ठुल्ठुला मरुभूमिहरू पार गर्दै उनीहरूले एसिया, युरोप र अफ्रिकालाई जोड्ने अन्तर्महादेशीय व्यापार बाटो उनीहरूले सिर्जना गरे, जसलाई हामीहरू सिल्क रोड भन्दछौँ। हिजो आज हाम्रा पुर्खाहरूले ठुल्ठुला समुद्रहरूको जल मार्ग यात्रा गर्दै उनीहरूले सामुद्रिक बाटो खोले, जसले पूर्व र पश्चिमका दुनियाँहरूलाई चाहिँ जोड्ने काम गर्यो। त्यसलाई हामीहरू अहिले हिजो आज मेरिटाइम सिल्क रोड, सामुद्रिक सिल्क रोडको रूपमा बुझ्दछौँ। त पुराना ती प्राचीन सिल्क रोडले जसले चाहिँ र त्यो र हाम्रो भूसतहको सिल्क रोड र सामुद्रिक सिल्क मार्गले चाहिँ धेरै विभिन्न मुलुकहरूको बिचको फ्रेन्डली इन्गेजमेन्ट, उनीहरूको मित्रवत भेटघाट, आदान प्रदानलाई बढाएको छ र त्यसले मानव जातिको प्रगतिलाई चाहिँ अगाडि बढाएको छ, उहाँले यसो भन्नुहुन्छ। वास्तवमा यसरी नै यो पुरानो सतही भूसतहको सिल्क रोड रले एसिया, युरोप, अफ्रिकालाई जोड्ने काम गर्यो भने अब सिल्क रोड, सामुद्रिक सिल्क रोडले चाहिँ इस्ट वेस्टलाई जोड्ने काम गर्यो र विभिन्न जनताहरूको बिचको फ्रेन्डसिप, मित्रता र ज्ञानको आदान प्रदानलाई प्रोत्साहित गर्यो र उसले विभिन्न मुलुकका जनताहरूको बिचमा सञ्चार बढाउने र उनीहरूको ज्ञान शक्ति वृद्धिमा पनि योगदान गर्यो। यसरी विकास हुँदै जाने क्रममा यो प्राचीन समयमा, प्राचीन चिनमा विकास भइरहेको बेलामा यो 14औँदेखि 20औँ शताब्दीतिर जुन तुर्किस इम्पायर थियो, जसलाई अटोमान इम्पायर पनि भनिन्छ, अब त्यो चाहिँ त्यसले त्यो चाहिँ पूर्वी र दक्षिण युरोप, पश्चिम एसिया, उत्तरी अफ्रिका र यहाँसम्म कि युरोपको पूर्वी भागसम्म पनि फैलिएको हुनाले त्यसले गर्दा यो सिल्क रोडको निरन्तर विकासमा केही अब्स्ट्रक्सन, केही बाधाहरू खडा गर्यो र पूर्वीय सभ्यता र विकासमा केही गतिरोध पैदा भयो। त्यसपछि युरोपियनहरूले पनि उनीहरूले समुद्रिक मार्ग खोल्नु पर्यो, अरबका जनताहरूले पनि समुद्रिक मार्गहरू खोल्नु पर्यो र त्यसले गर्दा भनौँ मानव जुन ढङ्गले त्यो प्राचीन सिल्क रोड बढिरहनु पर्ने थियो त्यो भएन, यी नयाँ कुराहरू पनि अगाडि आए र यसले गर्दा पछि बिस्तारै चाहिँ मानव समाज चाहिँ पश्चिमी सभ्यतालाई केन्द्र मान्ने एउटा स्थितिमा पुग्यो।
र सबैलाई थाहा छ कि अब पहिलो र दोस्रो विश्वयुद्धको पछाडि अब पश्चिम केन्द्र थियो, दोस्रो विश्वयुद्धपछि त्यसको केन्द्र संयुक्त राज्य अमेरिका बन्न पुग्यो। अब यसरी विकास अगाडि जाने क्रममा पनि हामीले के देख्छौँ भने सेकेन्ड वार पछाडि जुन ढङ्गले युरोप तहस नहस भएको थियो, संयुक्त राज्य अमेरिकाले मार्शल प्लान अन्तर्गत अब 15 बिलियन अरबभन्दा बढी युएस डलर खर्च गरेर त्यहाँ विकास त सहयोग त गर्यो, तर अमेरिकामाथिको निर्भरता र उसको डोमिनेन्सलाई त्यहाँ बढाउने काम गर्यो। र यसले अब उनीहरूले विश्वमा जुन ढङ्गको आफ्नो सभ्यता र आफ्नो विकास र प्रभावलाई बढाउन खोजे, त्यसले गर्दा धेरै मुलुकहरूले अप्ठ्यारोपन, हस्तक्षेप को पनि बिहोर्नु पर्यो। यस्तो स्थितिमा अब चीन हुन त अहिले विश्वमा अब विकास असमान नै छ, अब धेरै विकसित मुलुकहरू छन्, अब पश्चिमी युरोपका मुलुकहरू विकसित छन्, अब पछि विकसित हुँदै आएका चीन, रुस लगायत अरू ठुल्ठुला मुलुकहरू पनि छन्। हामीले देखेका छौँ अब समुद्र छेउका भागहरू, कन्ट्रीहरूले बढी विकास गरे पनि समुद्रको भित्री भागका मुलुकहरूले कम विकास गरेका छन्। र यस्तो स्थितिमा विश्वमा भनौँ इन्डस्ट्रियलाइजेसन भनौँ औद्योगिकरणलाई बढाउन र विश्वको विकासलाई अगाडि बढाउनको लागि एउटा नयाँ कन्सेप्ट आउनुपर्ने एउटा आवश्यकता थियो। र यस्तै स्थितिमा चाहिँ चीनले गएको 1979को डिसेम्बरदेखि चीनले समाजवादको निर्माणमा एउटा नयाँ मोड लियो, जसले चाहिँ खुलापन र सुधारको नीति लिँदै अगाडि बढ्यो र उसले ठुलो विश्वलाई आश्चर्यचकित पार्ने ढङ्गले उसले विकास गर्न सकेको छ। त यस्तो आफ्नो मुलुकको यस्तो अब मोडर्नाइजेसन र द्रुततर विकासको ब्याकग्राउन्डमा चीनका नेता सी जिनपिङले यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई यो नयाँ इरामा, नयाँ युगमा अगाडि बढाउनु भएको छ। मैले यहाँ धेरै भनिरहनु पर्दैन, हामीलाई थाहा छ यो बेल्ट एन्ड रोड इनिसिएटिभका यसका सिद्धान्तहरू छन् अनि यसले भनौँ स्वाभाविक रूपले यसले युएनका चार्टरलाई यसले मान्ने यसको प्रतिबद्धता हो। यसले चाहिँ यो पञ्चशीलका पाँच सिद्धान्तहरू त्यसलाई यसले यो बीआरआई प्रोजेक्टले पूर्ण अवलम्बन गर्दछ। हामी सबैलाई थाहा छ कि पञ्चशीलका पाँच सिद्धान्तहरू भनेको सबै एकअर्काको मुलुकको चाहिँ सोभरेन्टीलाई, सार्वभौमिकतालाई सम्मान गर्ने, एकअर्काको मुलुकमा हमला नगर्ने, एकअर्काको मुलुकभित्र कसैले पनि हस्तक्षेप नगर्ने र समानता र आपसी लाभको हिसाबमा र मा काम गर्ने र शान्तिपूर्ण सहअस्तित्वबाट अगाडि बढ्ने यी नीतिलाई बीआरआईले अपनाउँछ। त्यस्तै अब बीआरआईले चाहिँ अरू यसले धेरै कुरामा यसले जोड दिए पनि अब मुख्य गरिकन यसले विभिन्न पार्टिसिपेन्ट मुलुकहरूसँग अब विकासको नीतिहरू निर्माण गर्ने कुरामा यसको सहभागिता रहन्छ। यसले अरू मुलुकको सोभरेन्टी र इन्डिपेन्डेन्सलाई सम्मान गर्दै काम गर्ने कुराहरू गर्छ। यसले इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी भनौँ, अब यो यसको चाहिँ निर्माणमा यसले बढी जोड दिएको छ। त कनेक्टिभिटीका धेरै माध्यमहरू छन्, हामी त थाहा पाउँछौँ होइन, रेलवे भयो, हाइवेजहरू भए, अब समुद्रिक मार्गहरू भए, समुद्री पोर्टहरू भए, हवाई स्थलहरू भए, विभिन्न किसिमका पाइपलाइनहरू भए आदि र आधुनिक सञ्चार माध्यमहरूको विकास भए, यी सबै चाहिँ कनेक्टिभिटीभित्र पर्छन् र बीआरआईले ध्यान दिने यी कनेक्टिभिटीका कुराहरू हुन्। अब मैले यहाँ भनिरहनु पर्दैन, अब यसका 6वटा कोरिडोर छन्, मैले त्यसलाई सबै उल्लेख नगरौँ। बीआरआईका 6वटा कोरिडोरहरू छन्, जस्तो कि अब यो युरेसियन ल्यान्ड ब्रिज भनिन्छ, चीन मङ्गोलिया रसियन इकोनोमिक कोरिडोर भन्ने छ। खालि पछिल्लो बेलामा सोचाइराखेको चीन बङ्गलादेश इन्डिया म्यानमार इकोनोमिक कोरिडोरको परिकल्पना थियो, त्यो अहिले अलिक सक्रिय हुन सकेको छैन, सक्रिय हुन समय लाग्ला। र यस्तो ढङ्गले यो यसका आफ्ना विशेषताहरू छन्। र यो बीआरआईलाई चाहिँ अब यो युएनओले पनि यसलाई रिकग्नाइज गरेको छ, यसलाई माने स्वीकार गरेको छ। र यो चाहिँ अरू पनि चीनकै पनि राष्ट्रिय डेभलपमेन्ट एन्ड रिफर्म कमिसनसँग जोडिएको छ र चीनको राज्य सङ्गठनले यसलाई महत्त्व दिएर यसको परिचालनमा भाग लिन्छ। अब यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई पनि यससँग सम्बन्ध यसलाई सपोर्ट गर्छ, युएनले सपोर्ट गर्छ, मैले अघि नै भनिहालेँ, त्योसँग सम्बन्धित छ र धेरै युएन बडीसँग यो बीआरआईको सम्बन्ध स्थापित भएको छ। र जस्तो भने ब्रिक्स प्लसले, एसिया पेसिफिक इकोनोमिक कोअपरेसन एपेकले, एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन्सहरूले र अरू धेरै मुलुकहरूले बीआरआईलाई सपोर्ट गर्छन्। र बीआरआईको परियोजना, स्वीकृत परियोजनालाई लगानी गर्ने धेरै ब्याङ्कहरू छन्, फन्डहरू छन्। र एक दुईवटाको नामै उल्लेख गर्ने हो भने र वित्तीय संस्थाहरू छन्, जस्तो चाइना डेभलपमेन्ट ब्याङ्कले, China export and import Exim ब्याङ्कले, Asian infrastructure investment bank एआइआइबीले, अरू धेरै 8-9वटा यस्ता ब्याङ्कहरू, फाइनेन्सियल संस्थाहरूले बीआरआईका स्वीकृत परियोजनामा भनौँ सस्तो ब्याजमा लगानी गर्दछन्। र अरू यसैले यो बीआरआईमा चाहिँ यसले विश्वभरिमा अहिले कमसेकम 150 भन्दा बढी देश र क्षेत्रहरूले बीआरआईसँग का परियोजनाहरू लिने उनीहरूको कमिटमेन्ट छ र कैयौँले लिएर त्यसलाई कार्यान्वयन पनि गरेका छन्। जस्तो सुरुमै हाम्रो यसको ओपनिङमै केही मुलुकहरूका त्यस्ता महत्त्वपूर्ण प्रोजेक्टको बारेमा चर्चा भइसकेको छ। र अब यसो गरेको गर्दा विश्वका कति मुलुकहरू, धेरै मुलुकहरू, क्षेत्रहरू र सङ्गठनहरूले एसिया, अफ्रिका, युरेसियामा हुन्छ, उनले ट्रिलियन्स अफ युएस डलरका प्रोजेक्टहरू स्वीकार गरेर कार्यान्वयन पनि गरिसकेका छन्। अब कतिपय ठाउँमा विश्वमा चाहिँ कतिपय मानिसहरूले यो बीआरआईलाई चाहिँ विभिन्न ढङ्गले यसको बदनाम गर्ने, झुटो आरोपहरू लगाउने, यो ऋणको पासो हो भनेर यसलाई बदनाम गर्ने र यसलाई मानिसहरूले, देशहरू यसको निकट नआउन् र यसलाई सदुपयोग नगरून् भन्ने हिसाबले उनीहरूले यस्तो दुष्प्रचारहरू गरिरहेका छन्। अघि नै हिरण्यलाल श्रेष्ठजीले पनि भनिसक्नुभयो, वास्तवमा ठुल्ठुला साम्राज्यवादी संस्थानहरूको ऋणले विश्वका धेरै मुलुकहरू चाहिँ त्यसबाट बरु बाँधिएका छन्। अब चीन जो नव उदयमान मुलुक हो र विभिन्न मुलुकमा उसले गरेका लगानीहरू उनीहरूभन्दा बढी छैनन्, थोरै नै छन् र उसले अरू कुनै शर्त नराखिकन त्यो ऋण लगानी गर्ने र सरल ब्याजमा त्यो लगानी गर्ने हुनाले यदि बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत प्रोजेक्ट लिने मुलुकहरूले आफ्नो आवश्यकतालाई हेरेर ल्याएको प्रोजेक्टमा कुनै धाँधली नगरिकन, कमिसन नखाइकन, पैसा दुरुपयोग नगरिकन कार्यान्वयन गर्छन् भने चीनबाट लिएका जुन परियोजनाको निम्ति लिएको ऋण चाहिँ पासोको रूपमा कहिले पनि हुँदैन। कतिपय मुलुकहरूमा जहाँ ब्युरोक्रेसी, अब त्यहाँको अब भनौँ न सत्ताधारीहरू होइन, देशका सञ्चालक सत्ताधारीहरू नै यस्ता कुराहरूमा भनौँ यो भनौँ कमिसनमा अब फस्ने हुनाले उनीहरूले अब यो बीआरआईबाट प्रोजेक्ट ल्याउने कुरामा उनीहरू त्यति इच्छुक नहुने देखिन्छ। किनभने अरू मुलुकबाट आउँदा त्यो कमिसन बढी खान सकिने र यो चीनबाट यस्तो लियो भने त्यो गर्न नसकिने हुनाले यसको विरोधमा पनि उनीहरूले कुरा गर्न थालेका छन्। त्यस कारण यो बिल्कुल झुटो र आरोप मात्रै हो। अध्ययन गर्ने हो तथ्यलाई भने कुनै पनि मुलुक चीनबाट लिएको ऋणबाट पासोमा परेको देखिँदैन। अब नेपाल र बीआरआईको कुरा त मैले भनिरहनु परेन। 2017को मईमै नेपालले एमयु पास माने हस्ताक्षर गरेको हो र यो बीआरआईको दोस्रो ग्लोबल बीआरआईको फोरमले जो 2019मा भएको थियो त्यसले trans Himalayan multi dimensional connectivity नेटवर्कलाई चाहिँ बीआरआईको एजेन्डाभित्र राखेर त्यो सम्मेलनले नै राखेर नेपालप्रति ठुलो समर्थन र गुण लगाएको छ। अब त्यस अन्तर्गत यसलाई अगाडि बढाउने उसले पोलिटिक्स लिएको नीति लिएको छ।
नेपाल वास्तवमा त्यस बेलादेखि नै बीआरआईको फ्यामिलीभित्र भए पनि विभिन्न कारणवश यसले अहिले पनि त्यसलाई बढाउन सकेको छैन। अहिले पनि जस्तो भनौँ बीआरआई इम्प्लिमेन्टेसन एग्रिमेन्ट, यो प्रोजेक्ट इम्प्लिमेन्टेसन, बीआरआईका प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्टमा पनि नेपालले सही गर्न गर्न आँटेर पनि धेरै पटक पछि हटेको छ। त्यसले गर्दा अगाडि बढेको छैन। यो मलाई लाग्छ यो नेपालको आवश्यकतालाई हेरेर होइन, बाह्य मुलुकहरूको दबाब र उनीहरूको अब यो एउटा भनौँ न चीनप्रति अमैत्रीपूर्ण व्यवहारले गर्दा यस्तो हुन गएको हो भन्ने मलाई लाग्दछ। अब मैले धेरै विषयमा नजाउँ र हामीले चाहिँ बीआरआई नेपालमा एउटा दुईवटा कुरा छ, म त्यति नै भनेर म टुङ्ग्याउन चाहन्छु। अब पोखरा एयरपोर्टको विषयमा धेरै हल्ला गरियो। यद्यपि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ अब बीआरआईको नेपालले प्रस्तुत गरेको प्रोजेक्टको लिस्टमा थिएन, तर पनि त्यसमा चिनको त्यसको प्रोजेक्ट निर्माणदेखि लिएर त्यसको सञ्चालनमा ऋण दिने कुराहरूमा र त्यसलाई निर्माण गर्ने कम्पनीमा पनि चाइनिज कम्पनीहरू संलग्न भएकोले यो केही नभए पनि यो बीआरआई रिलेटेड प्रोजेक्ट त हो नै। यदि कसैले यसलाई 100% यो हाम्रो लिस्टमा थिएन भनेर अब्जेक्सन गरे पनि पोखरा चाहिँ को इन्टरनेसनल एयरपोर्ट बीआरआई सम्बन्धित प्रोजेक्ट नै हो। र कतिपय अहिले म सुन्छु नेपालमा बीआरआईबाट हामीले बीआरआई प्रोजेक्ट चाहिँ यदि अनुदानमा आउने हो भने गर्ने, अनुदानमा आउने होइन भने बीआरआई नगर्ने जुन भनाइ छ, यो भन्नुको माने के भने यो खालि कस्तो भनौँ न यो इन्भेस्टमेन्टको कस्तो मोडालिटी स्वीकार गर्ने मात्रै विषय होइन। वास्तवमा बीआरआई प्रोजेक्ट एउटा भनौँ न एउटा ग्लोबल प्रोजेक्ट हो। उसले विश्वका कुनै पनि विकासशील अथवा विकास गर्न चाहने इन्फ्रास्ट्रक्चर लगायत अरू विकास गर्न चाहने मुलुकहरूलाई चीनले अघि भनिएका संस्थानहरूबाट लोन प्रदान गर्छ। र यदि नेपाललाई चाहिँ चीनले अनुदानमा नै बीआरआई बनाउँछु भन्यो भने त अरू मुलुक जसले बीआरआई प्रोजेक्ट, जो बीआरआई प्रोजेक्टका सहभागी छन् उनीहरूले पनि त चीनसँग हामीलाई पनि त्यही स्ट्याटस देऊ, हामीलाई पनि ग्रान्ट प्रोजेक्ट मात्रै हामी पनि गर्न सक्छौँ भन्यो भने के एउटा मुलुकलाई विश्वभरिका अब विभिन्न विकासका आवश्यकता बोध गर्ने मुलुकहरूमा ग्रान्ट प्रोजेक्ट चाहिँ वितरण गर्दै हिँड्न सक्छ? यो त के भने यो खालि मोडालिटी, यो चाहिँ घुमाउरो पाराले बीआरआई लिन्न भन्ने कुरा हो। हामीले चीनबाट पहिले पनि ग्रान्टहरू नेपालले पाइआएको छ, मैले धेरै नभनौँ। अहिले बीआरआईको डोमेन सुरु भएपछि पनि नेपालले ग्रान्ट पाइरहेकै छ। बीआरआईको डोमेन बाहिर नेपालले चीनबाट ग्रान्ट पाइरहेकै छ। अहिले धेरै सरसहीको कुरा अघि नै चर्चा भयो, म भन्न चाहन्न। त्यस पछि पनि चीनबाट नेपालले ग्रान्ट पाइरहनेछ यो बीआरआईको डोमेन बाहिर। तर बीआरआई भनेको एउटा अन्तर्राष्ट्रिय भनौँ, एक किसिमले भनौँ बेसिकल्ली एउटा लोन प्रोजेक्ट नै हो यो, होइन? त यस्तो ढङ्गले आएको हुनाले यस्ता भनौँ खोचे थापेर हामीले चाहिँ यो अवसर गुमाउने काम गर्नु हुँदैन। धेरै कठिनाइहरू, धेरै चुनौतीहरू छन् हाम्रो अगाडि, त्यसलाई मैले धेरै चर्चा गरिनँ। यदि ती चुनौतीहरूलाई जितेर हामीहरूले बीआरआई अन्तर्गत प्रोजेक्टहरू लिन्छौँ भने धेरै सम्भावनाहरू छन्। अब ट्रान्स हिमालयन रेलवे तत्कालै हुन सक्दैन भने पनि बाटोको कुरा छ। हामीले फ्रेट ढुवानीको लागि हामीले केबल वेज बनाउन सक्छौँ। एउटा अनुकूल स्थितिमा हामीले ट्रान्स हिमालयन रेलवे पनि स्थापित गर्न सकौँला। अब यही कुरो चाहिँ अब दक्षिणसँगको पनि कुरा हो। एउटा हामीले कहीसँग केही गऱ्यौँ भने रेसिप्रोसिटीको आधारमा हामीले उत्तरसँग जे गर्छौँ दक्षिणसँग पनि त्यो गर्नुपर्ने हुनाले हामीले दक्षिणबाट पनि ट्रान्सपोर्ट यो भनौँ फ्रेट ट्रान्सपोर्टेसन माल वहनको निम्ति त्यहाँबाट पनि हामीले केबल लाइन बनाएदेखि धेरै सुविधा पनि हुन्छ, सुरक्षित पनि हुनसक्छ। त यस्ता धेरै कुराहरू छन् र धेरै यस्ता तर्क कुतर्कहरूसँग जुझ्नु परेको छ, तिनीहरूलाई हटाउनु परेको छ। चुनौतीलाई जित्न सक्यौँ र हामीले अगाडि बढ्यौँ भने हाम्रो देशको आर्थिक विकासको निम्ति र हाम्रो देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता र अखण्डतालाई बलियो बनाउनको निम्ति हामीले धेरै भनौँ न धेरै लाभ बीआरआईबाट लिन सक्छौँ। र हामीले यी चुनौती र यी दुष्प्रचारहरूलाई चिर्ने हिम्मत गरेर अगाडि गयौँ भनेदेखि हाम्रो अगाडि अवसरहरूको ठुलो ढोका खुल्नेछ जसबाट हामी लाभान्वित हुन सक्छौँ। अब मैले आफ्नो कुरो टुङ्ग्याएँ, सुनिदिनु भएकोमा धन्यवाद दिन्छु। धन्यवाद।